भूकम्प जाँदा विदेशबाट आएका सामग्रीहरू कति अखाद्य भेटिएका थिए भने कतिको मिति नै सकिएको थियो। तर सरकारले र संस्थानले त्यसबारेमा कुनै जानकारी नलिई वितरण गर्यो। पुनः खाद्य संस्थानको लापरवाहीका कारण बाढी पीडितका लागि खरिद गरिएको खाद्यान्न सामग्रीमा ढुङ्गा, बालुवा र धुलो भेटिएपछि यतिबेला आलोचनाको घेरामा संस्थान परेको छ। सरकारले केही दिन अघि संस्थानमा अनुगमन गर्ने क्रममा खाद्यान्नमा ढुङ्गा, बालुवा र धुलो भेटिएपछि जिल्लाबाट खरिद गरिने खाद्यान्न नै अखाद्य हुने गरेको तथ्य बाहिर आएको थियो। जुन सामग्री खाद्य संस्थानका तत्कालीन प्रमुख र थापाथली गोदामका प्रमुखको सहकारीमा खरिद गरिएको थियो। संस्थानले कालीकोट, मुगु, हुम्ला लगायतका जिल्लाहरूबाट 720 क्विन्टल गेडागुडी खरिद गरेको हो भने त्यसको गुणस्तर मापन नगर्दा र खाद्यान्नमा हुन सक्ने अखाद्य वस्तु सामान्य उपभोक्ताले प्रयोग गर्नुपर्ने अवस्था सृजना भएको हो। अझ पीडितमाथि त अन्याय नै भएको छ भन्दा पनि अति हुँदैन। पीडितहरूका बीच पुग्ने खाद्यान्नले स्वयं संस्थान र सरकारलाई लज्जित मात्र तुल्याएको छैन, आलोचित हुन पनि बाध्य बनाएको छ। तर खाद्य संस्थान आफूलाई पानी माथिको ओभानो बनाउन तत्पर देखिन्छ।
खरिद गर्दाखेरि चाहिँ यो चाहिँ म जिल्ला प्राथमिक यो खाद्य व्यवस्था समिति भनेर जिल्ला जिल्ला प्रत्येक जिल्लामा हुन्छ। त्यो खरिद व्यवस्था समितिले चाहिँ त्यो माटो भन्दाखेरि अब ढुङ्गा माटो भनेर एक रोलमा होइन कि त्यो बोरा बोरामा गर्दा प्याकेटिङ गर्दा त्यस्तो किसिममा आएर छानिएर चाहिँ त्यो छानिएको अलिकति देखिएको हो त्यो। तर त्यहाँ किन्दाखेरि चाहिँ त्यसरी ढुङ्गो माटो भनेर चाहिँ त्यसरी किनिएको भन्ने देखिएको अहिले। तर पहिल्यै त्यो गर्दाखेरि चाहिँ सामानहरू चाहिँ त्यसरी ओसार पसार गर्दा लिएर आउँदाखेरि चाहिँ त्यो अवस्था रहेको हो।
जिल्लाबाट खरिद गर्ने समितिको समेत कमजोरी होला, तर संस्थानले समेत यो विषयमा चेक जाँच पक्कै गर्नुपर्दथ्यो। तर नेपाल खाद्य संस्थानले भने गल्ती सच्याउनमा भन्दा पनि खाद्य सामग्रीमा भेटिएको मिसावटको बारेमा आवश्यक छानबिन गरी कारबाहीको दायरामा ल्याउने बताउँदै आएको छ।
कर्णालीबाट उत्पादन गरी भई यहाँ प्राप्त भएको सिमीमा केही मिसावट भेटिएको, ढुङ्गा बालुवा यस्तो चिजहरू गोबरहरू मिसावट भेटिएको भन्ने कुराहरू आइसकेको सन्दर्भमा अब त्यस्तो मन्त्रीज्यूले नै त्यसमा संलग्न पदाधिकारी कर्मचारीहरू कारबाहीको दायरामा आउनेछन्, ल्याइनेछ भनिसकेको सन्दर्भमा अब छानबिनको त के कसरी कसको कमी कमजोरीले त्यस्तो भएको हो अथवा के कति त्यस्तो छ, त्यसको हामी गहन अध्ययन छानबिन गरेर जे निर्देशन मन्त्रालय स्तरबाट हुन्छ र हाम्रो आफ्नै किसिमबाट पनि त्रुटि कमजोरी भेटिएमा कानुनअनुसार कारबाहीको दायरामा आउने नै छन्।
जनतामुखी बन्नुपर्ने समयमा र प्रकोपले दिएको पीडामा खाद्यान्न उपलब्ध गराएर पीडितलाई राहत दिनुपर्ने ठाउँमा संस्थानले आफ्नै विश्वसनीयता नै गुमाउँदै लगेको छ। तसर्थ आफ्नो गल्तीलाई सच्याउँदै भविष्यमा गल्ती नदोहोर्याउने अठोट लिनुपर्छ भन्ने संस्थानले बुझ्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छो डङ्गलका साथमा टिभी जर्नलिस्ट मनोज पराजुली, काठमाडौँ।